भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट मैले आज एउटा जीवन डायरी एउटा भ्लगमा मैले त्यहाँ यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूको साथ र सपोर्टले गर्दा म यो युट्युब च्यानललाई मैले अगाडि बढाइरहेको छु र आगामी दिनमा पनि यहाँहरूले मलाई साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर यहाँहरूले चाहिँ आफ्नो यी भिडियोहरू आफ्नै भिडियो ठानेर हेरेर मलाई सुझाव सल्लाह दिनुहोला भन्दै म आज तपाईँहरूलाई मेरो जन्मदेखि अहिलेसम्मको यो जीवन डायरीको बारेमा मैले तपाईँहरूलाई चाहिँ छोटो जानकारी गराउन गइरहेको छु। म पर्वत जिल्ला धौलागिरी अञ्चलको एउटा दुर्गम गाउँमा मेरो जन्म भयो। त्यो तत्कालीन गाउँ पञ्चायत र त्यसपछि गाउँ विकास समिति र त्यसपछि अहिले बियादी गाउँपालिका वडा नम्बर 1 भएको छ। र म त्यो ठाउँमा जन्मेर त्यही माटोमा खेलेँ, त्यही माटोमा, त्यही हावापानीमा हुर्केँ र त्यसैले मलाई जीवन सिकायो, कसरी चाहिँ जिउने जीवनको कला सिकायो। र त्यो हाम्रो गाउँ भनेको एउटा चाहिँ सम्म भएको, समथर चाहिँ जमिन भएको, खेती उब्जनी, खेतीपाती, धान, मकै, गहुँ राम्रो हुने चाहिँ जमिन थियो। त्यहाँ चाहिँ उत्पादनहरू राम्रो हुन्थ्यो दायाँ बायाँ। र त्यही माटोमा खेल्दै गर्दा मैले त्यहाँ निमावि तहको चाहिँ शिक्षा हासिल गरेँ। कक्षा 7 भनिन्थ्यो त्यसलाई। र त्यो पढ्दै गर्दा त्यहाँ जुन खेल्दै गर्दा त्यहाँ डन्डी बियो खेलियो। त्यहाँका चाहिँ अब पहिलेका चाहिँ हाम्रा भनौँ गाउँले खेलहरू खेलिँदै खेल्दै हुर्कँदै हुर्कँदै गर्दाखेरि जब म 7 कक्षा उत्तीर्ण गरेँ, त्यसपछि मेरो जीवनमा एउटा अपत्यारिलो चाहिँ घटना आइलाग्यो। र मेरो आमाको त्यति बेला तत्कालीन अवस्थामा उहाँ चाहिँ एक्सपायर हुनुभयो। त्यसपछि एउटा दुःखको घडी चाहिँ हाम्रो परिवारमा सुरु भयो। त्यसपछि बुवाले हामीलाई हुर्काउनु भयो। त्यसपछि दाइको विवाह भयो। दाइको विवाह भएपछि भाउजूले पनि हामीलाई रेखदेख गर्नुभयो र हामी त्यसपछि हामी सबैको चाहिँ भनौँ पारिवारिक माया ममताले हामी अगाडि बढ्दै गयौँ। त्यसपछि 7 कक्षा उत्तीर्ण त्यहाँबाट गरेपछि जनकल्याण निम्न माध्यमिक विद्यालय मिडिल स्कुल भनेर भनिन्थ्यो। त्यो पास गरेपछि म अहिलेको चाहिँ बियादी गाउँपालिका र तत्कालीन चाहिँ रानीपानी गाउँ विकास समिति भनौँ गाउँ पञ्चायतमा चाहिँ म त्यहाँ नेपाल तारा माध्यमिक विद्यालयमा कक्षा 8मा म भर्ना हुन गएँ। र त्यहाँ चाहिँ भर्ना हुन चाहिँ मेरो चाहिँ दाइ र म चाहिँ त्यहाँ दाइ अघिल्लो कक्षामा र म पछिल्लो कक्षामा भर्ना भएर हामी त्यो स्कुलमा पढ्यौँ। र त्यही स्कुलबाट नेपाल तारा माध्यमिक विद्यालयबाट कक्षा एसएलसी उत्तीर्ण गरेपछि म चाहिँ अर्को भनौँ कलेज स्तरको चाहिँ पढाइ पढ्नको लागि म पृथ्वीनारायण क्याम्पस पोखरामा आएँ। र पोखरामा पढ्दै गर्दाखेरि मलाई फेरि चाहिँ त्यहाँ ब्याचलर लेभलसम्मको पढाइ चाहिँ मैले गरेँ त्यहाँबाट। र ब्याचलर लेभल एक वर्ष नसकिँदै म त्यहाँबाट फेरि म काठमाडौँ त्रिचन्द्र कलेजमा पढ्न गएँ। त्रिचन्द्र कलेजमा रात्रिकालीन कक्षामा पढ्दै गरियो र त्यहाँबाट चाहिँ ब्याचलर लेभल चाहिँ त्यहाँबाट उत्तीर्ण गरियो। र त्यसपछि मैले चाहिँ ब्याचलर लेभल त्यहाँबाट उत्तीर्ण गरेपछि मैले शिक्षाशास्त्रतर्फ पनि मैले चाहिँ बिएड गरेँ। र त्यसपछि चाहिँ मेरो अध्ययनको क्रम मैले मेरो पारिवारिक जीवनको बारेमा पनि यहाँहरूलाई बताउन गइरहेको छु। मेरो वैवाहिक जीवन चलिरहेको छ। मैले यो हाम्रो एउटा शिक्षित परिवार पनि हो। हामी शिक्षै क्षेत्रमा चाहिँ लागेका, म, मेरो श्रीमती र मेरा छोराछोरी सबै शिक्षित नै छन् र उच्च शिक्षा समेत हासिल गरिरहेको चाहिँ मेरो परिवार छ।
र मेरो बुवाका चाहिँ हामी चार भाइ छोरा थियौँ। चार भाइ छोरामा दुई भाइ उहीँ बियादी गाउँपालिका वडा नम्बर 1 मा उहीँ खेती कृषकको रूपमा काम गरिरहेको अवस्था छ। र हामी दुईजना भाइहरू साइला दाई र म पोखरामा आएर उहाँले चाहिँ व्यापार गर्नुभएको छ र मैले चाहिँ आफ्नो जागिरे जीवन मैले गरिरहेको थिएँ। र यसरी हाम्रो चाहिँ एउटा परिवार थियो र बुवा चाहिँ 2056 सालमा बित्नुभयो, जब म निजामती सेवामा प्रवेश गरेको 6 वर्ष पछाडि। त्यसपछि हामी अब भनौँ एउटा अभिभावक विहीनै भयौँ होइन। र पनि त्यसलाई सम्हाल्दै सम्हाल्दै हामी सबै भाइहरू आफ्नो आफ्नो चाहिँ जीवन बिताइमा चाहिँ आफ्नो जीवनलाई चाहिँ सञ्चालन गर्नमा लाग्यौँ। र मैले विवाह गरेँ। विवाह गरेपछि मेरो दुईजना, एउटा छोरा एउटा छोरीको जन्म भयो। र छोरीलाई राम्रो चाहिँ यहीँको पोखराबाटै मैले शिक्षा हासिल गराएँ। र छोराले बुढानीलकण्ठ काठमाडौँबाट ए लेभलको पढाइसकेपछि तत्कालीन अवस्थामा त्यो ए लेभलको पढेका विद्यार्थीहरू माइग्रेट भएरै जुन अमेरिकातिर चाहिँ जाने, बेलायततिर जाने, के अरे अस्ट्रेलिया जाने, क्यानाडा जाने भन्ने एउटा चाहिँ त्यो त्यति बेलाको चाहिँ एउटा हुइम थियो। त्यही हुइमको कारण बाबु चाहिँ अमेरिका पढ्न गयो। अमेरिका पढ्न गयो, ब्याचलर पढ्नको लागि त्यहाँ ब्याचलर गऱ्यो एउटा चाहिँ कलेजबाट। त्यसपछि ऊ चाहिँ मास्टर्स अर्को चाहिँ युनिभर्सिटीमा गयो। त्यहाँबाट स्नातकोत्तर तह हासिल गरेर उसले अहिले भनौँ अमेरिकामै रहेर चाहिँ एउटा राम्रै खालको चाहिँ जागिर गरेर बसिरहेको अवस्था छ। र छोरी चाहिँ मैले मास्टर्स डिग्री यो शिक्षण अस्पताल महाराजगञ्जबाट एमडी, डक्टरमा एमडी लेभलको चाहिँ शिक्षा हासिल गरेकी छन्। र उनको चाहिँ सब्जेक्ट भनेको एनेस्थेसियोलोजी भन्छ। एनेस्थेसियामा एमडी चाहिँ उत्तीर्ण कन्सल्टेन्ट डक्टर हुन्। र अहिले चाहिँ यो हालको अवस्थामा उनी गण्डकी हस्पिटल पोखरामा, यो हाम्रो सरकारी अहिले गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छ त्यसलाई, त्यहाँ चाहिँ कन्सल्टेन्ट डक्टरको रूपमा करारमा काम गरिरहेकी छन्। र मेरो चाहिँ परिवारले शिक्षिका, म शिक्षा क्षेत्रकै मान्छे भएको हुनाले शिक्षण पेसा नै रोजेर शिक्षिकाको रूपमा काम गरिरहेको चाहिँ अवस्था छ। र म पनि शिक्षा क्षेत्रमा काम गरेको, मेरो परिवार पनि शिक्षण लाइनमै काम गरेको र मेरा छोराछोरी पनि एउटा उच्च शिक्षा नै हासिल गरेको र बाबुले अहिले अमेरिकामा IT सम्बन्धी काम गरिरहेको अवस्था छ। र छोरीको चाहिँ विवाह भइसक्यो, छोराको चाहिँ विवाह गर्ने क्रममै छु म। यसरी मेरा चाहिँ दुई सन्तान ईश्वरका वरदान भने जस्तै एउटा सानो परिवार चाहिँ छ। यो परिवार अहिलेसम्म यसरी चाहिँ हाम्रो अगाडि बढिरहेको अवस्था छ। र हाम्रो जीवनको चाहिँ एउटा डुङ्गा भनौँ, हामी चारजना डुङ्गामा बसिरहेका छौँ र जीवनलाई चाहिँ हामीले जीवनरूपी डुङ्गालाई हामीले अगाडि बढाइरहेको अवस्था छ। गाइज, दर्शक महानुभावहरू, यी आफ्ना आफ्ना चाहिँ यी भोगाइ हुन् र समयले ल्याएका यी परिवर्तनहरू हुन् जसको तपाईँ हाम्रो जीवनमा सबैको जीवनमा आउँछ। विवाह, छोराछोरी, छोराछोरीको पढाइ, छोराछोरीको बिहादान, छोराछोरीलाई हुर्काउने बढाउने, यी कुराहरू हामी सबैको जीवनमा आउँछ होइन। त्यसमा यी सबै चाहिँ ले चाहिँ भोग्ने कुराहरू हुन्। त्यस्तै चाहिँ मैले पनि यसरी नै भोगिरहेको छु। र यसरी नै अहिलेसम्म एउटा पारिवारिक जीवन रमाइलोसँग अगाडि बढिरहेको अवस्था छ र आगामी दिनमा पनि कुनै भनौँ शारीरिक पीडा नहोस्, रोग व्याधि नलागोस्, एकदम स्वस्थ भएर चाहिँ बाँच्न सकौँ भनेर मैले अलिकति स्वास्थ्यलाई चाहिँ मध्यनजर राखेर एक्सर्साइजलाई पनि मैले ध्यान दिएको छु। तपाईँहरूले युट्युब च्यानलमा पनि देख्नुहुन्छ, म नृत्यलाई चाहिँ मैले मन पराउँछु, म नाच्ने काम गर्छु। मैले नाचेर आफ्नो स्वास्थ्यलाई चाहिँ मेन्टेन गर्न चाहिँ चाहन्छु, म हिँड्न चाहिँ चाहन्छु, दौडन चाहिँ चाहन्छु र मैले चाहिँ विभिन्न स्वास्थ्यलाई, हेल्थलाई सपोर्ट हुने अरू क्रियाकलापहरू पनि, खेलहरू पनि मैले खेल्ने गर्दछु। नेपाल क्याम्पसमा मैले स्नातकोत्तर गरेँ। त्यसरी मेरो चाहिँ पढाइको चाहिँ रफ्तार यसरी अगाडि बढ्दै गयो र मेरो चाहिँ जागिरको सुरुवात तत्कालीन कर्मचारी सञ्चय कोषबाट चाहिँ सुरु भयो र सञ्चय कोषबाट चाहिँ मैले सेवा प्रवेश गरेँ। त्यसपछि म निजामती सेवामा प्रवेश गरेँ। निजामती सेवामा चाहिँ अफिसर लेभलमा प्रवेश गरिसकेपछि मेरा अर्को चाहिँ जागिरको चाहिँ ट्र्याक अन्ततिर मोडियो। म निजामती कर्मचारी भएँ, सरकारी सेवामा चाहिँ म छिरेँ र नेपालका विभिन्न जिल्लाहरूमा कार्यरत हुँदै जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय लगायतका चाहिँ कार्यालयहरूमा कार्य गर्दै गर्दा र विभिन्न चाहिँ भनौँ तल्लो पोस्टबाट माथिल्लो पोस्टमा बढुवा हुँदै चाहिँ जाने अवसर पनि मिल्यो। र त्यही क्रममा नेपाल सरकारले एउटा समायोजनको चाहिँ प्रक्रिया पनि अगाडि ल्यायो। त्यसपछि मैले स्थानीय तह, सङ्घ र प्रदेश रोज्ने एउटा अप्सन आएको थियो। मैले प्रदेश रोजेर म तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालय, अहिले शिक्षा विकास निर्देशनालयमा म त्यहाँ पदस्थापन भएँ। त्यसपछि मैले त्यही क्रममा मैले त्यहाँबाट एउटा कार्यालय प्रमुखको पनि मैले जिम्मेवारी चाहिँ सम्हालेँ 2 वर्ष जति। त्यसपछि मेरो चाहिँ बिस्तारै चाहिँ अब म सेवानिवृत्ततिर चाहिँ म अगाडि बढ्दै थिएँ र मेरा चाहिँ जागिरका जीवनहरू मैले चाहिँ एकदम विभिन्न चाहिँ जिल्लाहरूमा काम गरेका अनुभवहरू सार्दै, ती अनुभवहरूलाई चाहिँ लिँदै, जागिरको क्रममा भेटिएका चाहिँ सम्पूर्ण सहकर्मी साथीहरूसित सहकार्य गर्दै हामीले चाहिँ सेवा दिने सेवाग्राही महानुभावहरूसँग पनि सँगसँगै चाहिँ काम गर्दै ती पलहरू बिते र म जागिरबाट चाहिँ त्यसपछि मेरो चाहिँ आफ्नो निजी जीवनमा म आजभन्दा 15-16 महिना अगाडि म निजी जीवनमा चाहिँ आएँ र निजी जीवनमा आइसकेपछि त्यो सरकारी सेवा र अब मेरो निजी जीवन, यो निजी अब कसरी म्यानेज गर्ने, यसलाई कसरी चाहिँ एक्टिभ बनाउने भन्ने सन्दर्भमा मलाई चाहिँ अब मनमा विभिन्न विचारहरू आइरहे र यो विचार मन्थन गर्दै जाँदाखेरि मैले तपाईँको जागिरकै क्रममा अथवा जागिर पूर्व मैले चाहिँ विभिन्न चाहिँ डिग्रीहरू पनि हासिल गरेको थिएँ र मैले कानुनमा स्नातक तह पनि हासिल गरेको थिएँ र विभिन्न भनौँ ब्याचलरका चाहिँ तिनवटा डिग्री लिएको थिएँ र स्नातकोत्तर मैले गरेको थिएँ र मलाई जागिरका पनि धेरै अनुभवहरू थिए र मेरो अर्को लाइन भनौँ कानुनी सेवाको लाइन पनि मसित चाहिँ विद्यमानै थियो। त्यो अवसर पनि मसित, त्यो प्रमाणपत्र, अधिवक्ताको प्रमाणपत्र पनि मसित छँदैछ र मैले त्यो ट्र्याकलाई पनि मैले समात्न सक्छु र सक्थेँ। र मैले त्यो विचार मन्थन गर्दै गर्दै गर्दाखेरि मैले के सोचेँ भने अब लाइफलाई अलिकति चाहिँ बाहिरी वातावरणमा लानुपर्छ, एउटा चाहिँ सामाजिक क्षेत्रमा लाग्नुपर्छ, सामाजिक चाहिँ एउटा सन्देशहरू चाहिँ दिनुपर्छ दुनियाँ चाहिँ संसारलाई र यसले चाहिँ पछिसम्म यसले सबैलाई चाहिँ फाइदा पुर्याउँछ भन्ने चाहिँ मनमा लागेर मैले यो मिडियातिर चाहिँ म केही समय काम गरेर हेरौँ न त कस्तो हुँदो रहेछ मिडियाको क्षेत्र, कति चाहिँ दुःख हुँदो रहेछ, कति सुख हुँदो रहेछ भन्ने कुराहरू मैले चाहिँ के अरे एउटा अध्ययनकै क्रममा सिक्न पनि हो, अध्ययन गर्न पनि हो, होइन, यसको चाहिँ बारेमा जानकारी लिन पनि हो भनेर चाहिँ मैले युट्युब च्यानल खोलेँ। युट्युब च्यानल खोलेपछि मैले युट्युब च्यानलमा म आफै काम गर्न थालेँ। मैले त्यहाँ धेरै स्टडीहरू गरेँ, त्यहाँका चाहिँ स्किलहरू चाहिँ मैले हासिल गरेँ र अहिलेसम्म मैले ती स्किलहरू प्रयोग गर्दै अध्ययनहरू अझ चाहिँ गर्दै परिष्कृत आफूलाई बनाउँदै र नयाँ नयाँ परिवर्तनहरू आएका युट्युबमा आएका परिवर्तनलाई पनि आत्मसात गर्दै मैले यो अवस्थामा मैले युट्युब च्यानललाई लिएर आएँ। र अहिले 650 भन्दा बढी मेरो सर्ट र लङ भिडियो छन् र 200 भन्दा बढी चाहिँ लङ भिडियोहरू छन् र बाँकी चाहिँ सर्ट भिडियोहरूले गर्दा मेरो युट्युब च्यानल अहिले पुरै भरिएको छ। र मैले त्यति धेरै काम गर्दाखेरि धेरै मेहनत गरेँ, धेरै मेहनत र परिश्रम मैले गरेको छु। दर्शक महानुभावहरू, अब भिडियो सुटिङ गर्ने, भिडियो सुटिङ गर्न जानु पर्यो, अनि त्यसपछि त्यसका स्रोत साधनहरू खोज्न पर्यो, अनि त्यसपछि त्यो सुटिङ गरेर लिएर आएर अनि त्यसलाई चाहिँ एडिट गरेर चाहिँ अब कसरी चाहिँ त्यो दर्शकमा सामु पुर्याउने र कहिले पुर्याउने, के पुर्याउने, त्यसका सिस्टम के हुन् भन्ने कुराहरू चाहिँ धेरै ठुलो स्टडी रहेछ त्यहाँ। त्यो महासागर रहेछ त्यो युट्युब चाहिँ, गुगल युट्युब भनेको एकदम महासागर रहेछ र त्यसभित्र सिक्न पनि धेरै कुराहरू पाइने रहेछन्, मलाई बल्ल थाहा भयो। त्यसो हुँदाखेरि म त्यो लाइनमा छिरेर मैले यो अहिलेसम्म 650 भन्दा बढी भिडियोहरू मैले चाहिँ तयार गरेर मैले तपाईँहरूलाई चाहिँ पस्किरहेको छु, होइन। अब यो यहाँहरूको लागि एउटा जानकारीमूलक पनि हुन्छ, मनोरञ्जनमूलक पनि छ र विभिन्न परिवेशहरूको चाहिँ बारेमा मैले यहाँहरूलाई जानकारी गराएको छु। मैले सिङ्गापुरका चाहिँ भ्लग पनि तयार गरेको छु, मलेसिया, थाइल्यान्ड, इन्डियाको अन्डमान आइल्यान्ड, त्यो एकदम कालापानी भन्ने चाहिँ ठाउँको पनि मैले भिडियो तयार गरेको छु। अब गोवाकै भइहाल्यो, गोवाको पनि मैले गरेको छु। र नेपालका चाहिँ पूर्वी नेपालका, हाम्रो पश्चिम नेपाल, यो पोखरा चाहिँ सबै यहाँका मठ मन्दिर, ताल तलैया, स्तूपाहरू, यहाँका नदी नालाहरू, यो सहर बजार, यो कास्कीलाई त मैले धेरै फोकस गरेर यहाँको सम्पूर्ण बजारलाई पनि लगभग समेटिसकेको छु मेरो युट्युब च्यानलले। र यहाँका चाहिँ मन्दिरलाई पनि मैले समेटिसकेको छु मेरो युट्युब च्यानलले। सबै हिन्दीमा पनि बनाएको छु, नेपालीमा पनि बनाएको छु। र यहाँको चाहिँ ताल तलैयाहरू, नदीहरू, खोलाहरू, यी सबै चाहिँ बजारहरू सबैलाई समेटेर मैले कास्की जिल्लालाई चाहिँ बढी फोकस गरेर पनि मैले, किनभने यो नेचुरल सिटी हो, यसमा संसारका चाहिँ पर्यटकहरू आउँछन्, होइन। पर्यटकहरू आउने हुनाले यो जानकारी चाहिँ दिनुपर्छ, होइन। अब हाम्रा नेपाली पनि विदेशमा गएर बसेका छन्, यो पोखराको बारेमा थाहा पनि छैन अथवा नेपालकै बारेमा धेरै कुराहरू सबैलाई थाहा हुँदैन, त्यसमा त्यसको जानकारी दिनुपर्छ भन्ने मान्यतामा मैले यो चाहिँ युट्युब भिडियो बनाएर मैले अपलोड गरिरहेको छु। र आगामी दिनमा मैले यहाँहरूलाई के जानकारी गराउँछु भने मैले अब यो बर्खायाम सकिएपछि म पोखराभन्दा अझ बाहिर, नेपालकै बाहिर अथवा नेपालभित्रैको बाहिर, पोखरा बाहिर गएर पनि मैले नौला नौला राम्रा राम्रा सन्देशमूलक, जानकारीमूलक मैले युट्युब भिडियो बनाएर तपाईँहरूलाई मैले चाहिँ च्यानलमा राखिदिनेछु। तपाईँहरूले चाहिँ अवश्य पनि त्यो भिडियोहरू खोजेर तपाईँहरूले चाहिँ युट्युब च्यानलमा गएर भिजिटर तिलक सिलवाल टाइप गरेर तपाईँहरूले चाहिँ रोजेर सबै भिडियोहरू रोजेर कुन भिडियोमा कस्तो छ, कुन भिडियोमा कस्तो छ तपाईँहरूले रोजेर खोजेर त्यहाँ भएको चाहिँ सम्पूर्ण जानकारीहरू तपाईँहरूले लिनुहोस्, त्यहाँको चाहिँ फाइदा तपाईँहरूले लिनुहोस् र मलाई एउटा कमेन्ट लेखिदिनुहोस्, भिडियो कस्तो लाग्यो, अब आगामी दिनमा कस्तो भिडियो बनाउनु उपयुक्त हुन्छ भन्ने तपाईँहरूको मैले चाहिँ एउटा कमेन्टको चाहिँ अपेक्षा गर्दछु। र अझै पनि मैले एकदम परिष्कृत रूपमा मैले चाहिँ तपाईँहरूलाई एकदम ठ्याक्कै हेरौँ हेरौँ लाग्ने चाहिँ अरू भिडियोहरू पनि मैले तपाईँहरूलाई बनाएर डे टु डे चाहिँ मैले हाल्ने चाहिँ मैले प्रण गर्दछु। र यहाँहरूलाई मैले धेरै क्षेत्रका भिडियोहरू बनाएको छु। मैले मेरो चाहिँ एउटा बानी के छ भने मैले नेचुरालिटीलाई प्राथमिकता दिन्छु है। म नेचरमा चाहिँ रमाउन चाहन्छु। नेचरको भिडियोको चाहिँ छुट्टै आनन्द हुन्छ। नेचरलाई चाहिँ तपाईँको कैद गरियो भने त्यो चाहिँ हाम्रो आँखाको शक्ति पनि बढ्छ र आँखा पनि रमाउँछन् त्यसमा। त्यसैले मैले मेरा भिडियोहरूमा यहाँहरूले धेरै चाहिँ देख्नुहुन्छ, मैले नेचुरालिटीलाई फर्स्ट प्रायोरिटी दिएछु। र आगामी दिनमा पनि मैले नेचरलाई नै चाहिँ क्याप्चर गरेर मैले तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाउने छु। र यहाँहरूले अवश्य पनि भिडियोहरू चाहिँ हेरेर मन पराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अबका बाँकी चाहिँ समय मैले यहाँहरूकै लागि चाहिँ मैले चाहिँ उपलब्ध गराउने छु। र यहाँहरूसँग मैले सहकार्य चाहिँ गरेर भिडियोको माध्यमबाट मैले जानकारी दिनेछु। र यहाँहरूलाई कुनै जिज्ञासा हुनसक्छ, यहाँहरूले कतै केही राम्रो चाहिँ हजुरले केही देख्नुभयो भने भिजिटर तिलक सिलवाललाई चाहिँ फोन गरेर मैले चाहिँ प्रत्येक भिडियोको तल डिस्क्रिप्सन बक्समा फोन नम्बर पनि मैले लेखेको छु। फोन गरेर ल भिजिटर तिलक सिलवाल तपाईँ कहाँ हुनुहुन्छ, यो फलानु चाहिँ ठाउँको यस्तो राम्रो भिडियो बनाउनु पर्यो, यो ठाउँको चाहिँ बनाउनु पर्यो, यो पेसाको बनाउनु पर्यो, यो व्यवसायको बनाउनु पर्यो, कृषिको गराउनु पर्यो, उद्योगको गराउनु पर्यो, होटलको गराउनु पर्यो, कुनै मार्केटको गराउनु पर्यो, अथवा कुनै चाहिँ एउटा राम्रो दृश्यको गराउनु पर्यो, होइन, मन्दिरको गराउनु पर्यो, तालको गराउनु पर्यो, होइन। अब तपाईँहरूले के देख्नुहुन्छ तपाईँको नजर, तपाईँहरूले मलाई चाहिँ फोन गर्न सक्नुहुन्छ। म आएर तपाईँहरूसित सँगै बसेर राम्रो चाहिँ भिडियो बनाएर यो युट्युब च्यानलमा हालेर त्यसलाई चाहिँ हाइलाइट चाहिँ गर्न म तयार छु र तपाईँहरूसित सहकार्य गर्न पनि म तयार छु। आगामी दिनमा तपाईँहरूले अवश्य पनि मलाई चाहिँ तपाईँहरूले चाहिँ कुनै त्यस्तो चाहिँ भिडियो बनाउनु पर्यो भने भन्नुहोला, मैले तपाईँहरूलाई चाहिँ म सहकार्य गरेर त्यो एकदम राम्रो त्यसलाई प्रचार प्रसारको लागि पनि मैले तपाईँहरूलाई चाहिँ सपोर्ट गर्नेछु र तपाईँहरूको साथ मलाई चाहिन्छ, मेरो चाहिँ तपाईँहरूको साथ सपोर्ट मलाई चाहिन्छ। मैले पनि तपाईँहरूलाई साथ सपोर्ट दिन म एकदम रेडी छु। र अब धेरै कुरा भन्दा पनि अब जीवनको भोगाई भनेको तिता मिठा आरोह अवरोहहरू आउँछन्। यो जीवनै यस्तै हो है, कहिले खुसी कहिले दुःख, दुःख आउँछ सुख आउँछ, दुःख जान्छ सुख आउँछ, सुख जान्छ दुःख आउँछ है। अब यो हाम्रो चाहिँ रीति नै हो। हेर्नुहोस्, सुखपछि दुःख आउनु स्वाभाविक हो, दुःख गएपछि सुख आउनु स्वाभाविकै हो, होइन। यी चाहिँ तपाईँको आउने जाने आउने जाने हुन्छन् जीवनमा। यहाँहरूको जीवनमा पनि यस्ता आरोह अवरोहहरू, सुख दुःख भोगाइहरू आउँछ, आएकै होलान् होइन। हामी सबैमा आउने कुरा आउनु र यसलाई चाहिँ हामीले समयअनुसार चाहिँ ती सबै कुरालाई चाहिँ आत्मसात गर्दै परिमार्जन गर्दै हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउन हाम्रो कर्तव्य हुन्छ, हाम्रो दायित्व हुन्छ। र यहाँहरूलाई पनि मैले के आग्रह गर्न चाहन्छु भने यहाँहरूको जीवन पनि सुखमय होस्, यहाँहरूको जीवन पनि फुलोस् फलोस् र यहाँहरूलाई चाहिँ कहिल्यै पनि बाधा अवरोध व्यवधानहरू कहिल्यै पनि नहोस् र सधैँ आनन्द एकदम मजाको चाहिँ जिन्दगी बितोस् भन्ने मैले यहाँहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूको चाहिँ आशीर्वाद, यहाँहरूको चाहिँ शुभेच्छा, यहाँहरूको चाहिँ माया ममता यस भिजिटर तिलक सिलवाल युट्युब च्यानलले सदा सदा पाउनेछ र च्यानललाई सधैँ अगाडि बढ्नमा यहाँहरूले चाहिँ सधैँ चाहिँ पुसअप गर्नुहुनेछ भन्ने पनि मैले एकदम तीव्र तीव्र एकदम अपेक्षा गर्दछु। र यो अहिले म मेरो चाहिँ हालको वासस्थान पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा चाहिँ म अहिले यो कर्मथलो, मेरो कर्मथलो चाहिँ अहिले पोखरा हो। म धेरै वर्षदेखि 50 सालदेखि नै चाहिँ म पोखरामै बसिराखेको छु। पहिले क्याम्पस पढ्दा पनि 3-4 वर्ष यहीँ नै बसेको हुनाले यसलाई मैले कर्मथलो मानेर मैले यहाँ बसोबास गरेको छु।
र तपाईँ हामी चाहिँ अहिले संसार एउटा चाहिँ तपाईँको ग्लोबलाइजेसनको चाहिँ दुनियाँमा गएको हुनाले हामी सानो चाहिँ उस के अरे परिधिभित्रै छौँ, होइन? एक एक सेकेन्डमा चाहिँ कल आउँछ, कल रिसिभ गर्न पाइन्छ। पहिले जस्तो लाइनमा बसेर त्यो काठको चाहिँ त्यो भनौँ प्लाइवुडले घेरेको भित्र चाहिँ बसेर फोन पनि गरेकै हो हामीले। अब अहिले हेर्नुहोस् त, सबै हजारका मोबाइल, 500का मोबाइल छन्। ठ्याक्क चाहिँ सिम कार्ड हाल्यो, जसलाई पनि फोन गर्न सकिने। अब सबैका हातमा एन्ड्रोइडहरू छन्, होइन? युट्युबहरू हेर्न सकिने, सञ्चार मिडिया हेर्न सकिने यस्ता जमाना आए, होइन? अब पहिले टेलिफोन किन्दाखेरि 1500को टेलिफोन किन्दाखेरि गाह्रो थियो है, 1500 चाहिँ महँगो हुन्थ्यो। अब अहिले 50-60 हजार, 1.5 लाख, 2 लाखका चाहिँ मोबाइल, होइन? यति ठुल्ठुला चाहिँ चेप्टा चेप्टा लामा लामा मोबाइल चाहिँ अहिले सानसाना चाहिँ के अरे भाइ बहिनीहरूले पनि लिएर हिँडेका छन् है। त्यसो हुँदाखेरि अब यस्तो चाहिँ दुनियाँ आयो, हेर्नु, संसारको एउटा यति साँघुरो भयो कि है, यो संसार यति साँघुरो भयो। त्यसो हुँदाखेरि तपाईँ हामी एकदम नजिक छौँ, होइन? यो नजिकलाई अझ नजिक हामीले चाहिँ यो मिडियाबाट बनाऊँ। तपाईँहरूले पनि मिडिया थ्रु नै चाहिँ तपाईँहरूले चाहिँ मलाई कमेन्ट, सुझाव, सल्लाह दिनुहोस्, फोन गरेर सुझाव सल्लाह दिनुहोस् र केही काम पऱ्यो भने, केही यो युट्युबहरू भिडियोहरू बनाउनु पऱ्यो भने तपाईँहरू भन्नुहोस्, होइन? हामी आएर चाहिँ जे जस्तो बनाउन सकिन्छ बनाएर च्यानलमा चाहिँ हालेर हामीले चाहिँ त्यसलाई उजागर गरौँला भन्ने पनि मैले यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो सुन्दर नगरी पोखरा है को मुटु, होइन? बिरौटा, महेन्द्र पुल, पृथ्वी चोक, एयरपोर्ट, अब यी सबै चाहिँ के हुन्? यी मुटु हुन्, होइन? यी मुटुहरू, यहाँको चाहिँ नेचुरालिटी, यहाँको लेक साइड, होइन? यी सबै चाहिँ पोखरालाई चाहिँ तपाईँको सुन्दर बनाउने एउटा चाहिँ पाङ्ग्रा उयो इन्जिनहरू हुन्। यी इन्जिनहरूलाई हामीले चाहिँ सुन्दर, सफा, शान्त चाहिँ पोखरा बनाउनमा हामी सबैले चाहिँ प्रयत्न गर्नुपर्छ, प्रयत्न गरौँ र पोखरालाई सुन्दर सफा सहरको रूपमा बनाएर यहाँका बाटाघाटा, पुल पुलेसाहरूलाई एकदम सुन्दर निट एन्ड क्लिन बनाएर यहाँको पुरै मर्मत सम्भार गरेर, रङ रोगन गरेर यसलाई एकदम झकी झकाउ चाहिँ पोखरा बनाएर यसलाई चाहिँ हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा यसलाई हामीले फैलाउन सकौँ। सम्बन्धित चाहिँ हाम्रो सरकारी निकायहरूले पनि यसलाई अलिक ध्यान दिएर पक्का पनि चाहिँ यसलाई अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यहाँहरूबाट, हामी व्यक्तिबाट पनि तपाईँको यो देश बनाउन, सहर बनाउन, ठाउँ बनाउन हाम्रो पनि हात हुन्छ। अब हामीले तपाईँको विदेशमा गएर चक्लेटको भुत्ला चाहिँ गोजीमा हालेर हिँड्छौँ भने यहाँ चाहिँ तपाईँको कोक फेन्टा खाएर बाटामा चाहिँ छोड्ने हाम्रो प्रवृत्ति छ। विदेशमा चाहिँ गएर आएका मान्छेहरूले पनि यहाँ चाहिँ तपाईँको त्यो कोक फेन्टा खाएर चाहिँ बाटाबाट गाडीबाट हुर्याउने, अनि तपाईँको बाटा बाटामा फाल्ने यस्तो चाहिँ प्रचलन, हाम्रो चाहिँ जुन पहिलेको मानसिकता तपाईँको गइसकेको चाहिँ हुँदैन, बाहिर गएर आए पनि। त्यसो हुँदाखेरि हामीले चाहिँ सिक्न पर्ने धेरै कुराहरू छन्। विदेशीहरूले चाहिँ हामीलाई तपाईँको यो पाठ चाहिँ सिकाइरहेका छन्, तर हामी सिक्न नसकिरहेको अवस्थामा हामी आगामी दिनमा अब धेरै समय अगाडि बढिसकेको हुनाले आगामी दिनमा हामीले यो हामी सबैले चाहिँ एउटा सरसफाइको पाटोबाट, के अरे नियम फलो गर्ने चाहिँ पाटोबाट, के अरे आचार संहिता चाहिँ फलो गर्ने पाटोबाट र सम्पूर्ण भनौँ एउटा समाजलाई एउटा सुशान्त समाज बनाउने, सफासुग्घर समाज बनाउने, विकृतिमूलक समाज बनाउने र एउटा सुन्दर, सफा, शान्त र एउटा आकर्षक एउटा भनौँ न, तपाईँको जता हेरे पनि तपाईँको हरियाली नै हरियाली बनाउने चाहिँ एउटा जुन कार्य छ, महान कार्यमा हामी सबै चाहिँ लागौँ भन्ने पनि मैले सुझाव यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु। र मेरो चाहिँ यो जीवन डायरी मैले यहाँहरूलाई जुन बताइरहेको छु यो युट्युब च्यानलको मार्फतबाट, यहाँहरूले अवश्य पनि मेरो जीवन डायरी चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ। यो स्किप नगरिकन तपाईँहरूले चाहिँ सुनिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मैले नयाँ नयाँ चाहिँ भ्लगहरू, युट्युब भिडियोहरू ल्याएर आउनेछु। यहाँहरूले युट्युब भिडियो हेरेर मन पराइदिनु हुनेछ र त्यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर च्यानललाई अगाडि बढाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै म आज मेरो यो जीवन डायरीको इतिवृत्तान्त मैले यहाँहरूलाई चाहिँ दिँदै आगामी दिनमा थप चाहिँ मैले जानकारी तपाईँहरूलाई फेरि आएका चाहिँ नयाँ नयाँ अनुभवहरूलाई मैले यहाँहरूलाई पस्किरहनेछु। मेरो युट्युबको माध्यमबाट, मेरो चाहिँ जीवन डायरीको माध्यमबाट भन्दै मैले आजको यो जीवन डायरी यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।